यी दुईवटा कम्पनीको आइपिओ पर्यो भने चाहिँ तपाईले 20 देखि 30 हजार सम्म चाहिँ सजिलैसँगले कमाउन सक्नुहुन्छ। हामी सबैजना अर्थात् आम सर्वसाधारणले भर्न मिल्ने गरी दुईवटा कम्पनीले आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरिसकेका छन् र यी दुईवटा कम्पनीको आइपिओ एप्लाई गर्नका लागि चाहिँ तपाईले आफ्नो डिमेट खाता खोल्नु भएको ब्याङ्क एकाउन्टमा चाहिँ 2 देखि 5 हजार रुपियाँ चाहिँ जम्मा गरेर राखिरहनु होला साथीहरू। अन्य थुप्रै कम्पनीहरूले पनि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गर्न बाँकी रहेको छ र यी दुईवटा कम्पनीको आइपिओ चाहिँ हामीले न्यूनतम कति किता एप्लाई गर्दाखेरि पर्ने सम्भावना रहन्छ। त्यसैगरी यी दुईवटा कम्पनीहरूको इपिएस, बुक भ्यालु, नेटवर्थ प्रति सेयर के कति रहेको छ, कम्पनीको आइपिओको इस्यु म्यानेजर कुन कुन ब्याङ्कहरू रहेका छन् जस्ता जानकारी आजको यस भिडियोमा दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै इन्फर्मेसन्स प्राप्त गरिरहनको लागि सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। भिडियोलाई लाइक गरेर चाहिँ धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला है त। आइपिओ बिक्री खुल्ला गर्ने पहिलो कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरको Snow River Limited. Snow River Company लिमिटेडले सर्वसाधारणका लागि यही वैशाखको 29 गतेदेखि जेठको 1 गतेसम्म चाहिँ 100 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन मिल्ने गरी 7,78,125 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको। यो कम्पनीको आइपिओ भर्ने समय अवधिमा जे जतिजनाले आइपिओ हात पार्नका लागि आवेदन दिए तापनि कम्पनीको आइपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले नै बाँडफाँड हुने हुँदा जम्मा 77,812 जना आवेदकले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने यिनीमध्येका थप 5 जना आवेदकले चाहिँ एक एक किता प्लस गरेर 11-11 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन्। यदि तपाईँ यो कम्पनीको आइपिओ 11-11 किताका दरले हात पार्न चाहनुहुन्छ भने आइपिओमा आवेदन दिने समय अवधिमा चाहिँ न्यूनतम 20 किताका लागि आवेदन दिनुभयो भने यो कम्पनीको 11 किता आइपिओ हात पर्ने सम्भावना रहन्छ। यस कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको आइपिओको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल्स लिमिटेड रहेको छ र यो कम्पनीको इपिएस अर्थात् अर्निङ प्रति सेयर भने 0.42 रहेको छ, जुन आर्थिक वर्ष 79-80 को रिपोर्टको अनुसार। र यो कम्पनीको नेटवर्थ प्रति सेयर अर्थात् बुक भ्यालु भने 107 रुपियाँ 46 पैसाको रहेको छ। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भनेको चाहिँ इक्रा एनपिआइआर BB+ is रहेको छ, जसले यस कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मोडरेट रिस्क भएको कम्पनीको रूपमा चाहिँ जनाउने गर्दछ। यो कम्पनीको आइपिओ भर्न नछुटाउनु होला साथीहरू। आफ्नो डिमेट खाता भएको बैंक एकाउन्टमा चाहिँ तपाईँले पैसा जम्मा गर्दै गर्नुहोला। अन्य थुप्रै कम्पनीहरूको आइपिओ बिक्री खुल्ला हुने मिति घोषणा हुन बाँकी रहेको छ र अर्को आइपिओ बिक्री खुल्ला गर्ने मिति घोषणा भएको कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरकै Kalinga hydro power company limited. Kalinga hydro power company लिमिटेडले सर्वसाधारणका लागि जेठको 8 गतेदेखि जेठको 13 गतेसम्म चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन मिल्ने गरी 28,70,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको हो। यो कम्पनीको आइपिओ एप्लाई गर्दा तपाईँले न्यूनतम 10 किता नै एप्लाई गर्नुभयो भने पर्ने सम्भावना रहन्छ। कम्पनीको आइपिओ भर्ने समय अवधिमा जे जतिजनाले यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिए तापनि कम्पनीको आइपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड हुने हुँदा जम्मा 2,87,000 जना आवेदकले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने अन्य आवेदकको चाहिँ यस कम्पनीको आइपिओबाट हात खाली नै जानेछ। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर 98 रुपियाँ 56 पैसाको रहेको छ भने यस कम्पनीको अर्निङ प्रति सेयर अर्थात् इपिएस भने -1.48 रहेको छ। यो कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भनेको चाहिँ इक्रा एनपी is BB- रहेको छ, जसले यस कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ हाइली रिस्क भएको कम्पनीको रूपमा जनाउने गर्दछ। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ सानिमा क्यापिटल्स लिमिटेड रहेको छ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यी दुईवटै कम्पनीहरूको आइपिओ एप्लाई गर्नका लागि हामीलाई 2000 रुपियाँभन्दा बढी पैसाको आवश्यक पर्न जान्छ साथीहरू। त्यसैले तपाईँले आफ्नो ब्याङ्क खातामा चाहिँ 2000 भन्दा बढी रकम चाहिँ जम्मा गर्दै गर्नुहोला। यी दुईवटा कम्पनीहरूको आइपिओ एप्लाई गर्नु भएर तपाईँलाई पर्यो भने 2000 रुपियाँले सजिलैसँगले 20,000 देखि 30,000 सम्मको मुनाफा हासिल गर्ने सम्भावना रहेको छ। स्नो रिभर्स लिमिटेड कम्पनी लिमिटेडको त नेप्सीमा सूचीकृत भएर कारोबार गर्ने कुल कारोबार योग्य सेयर पनि एकदमै कमै किता रहन जानेछ। यिन कम्पनीहरूको आइपिओ नेप्सीमा कहिले लिस्टिङ्स हुन्छ र ओपनिङ रेन्ज कतिबाट स्टार्ट हुनेछ, त्यसै गरी कति माथिसम्म पुग्न सक्छ जस्ता जानकारी लिएर आगामी भिडियोमा उपस्थित हुनेछु। च्यानललाई सब्सक्राइब गरेर चाहिँ कमेन्ट सेक्सनमा ओम अर्थात् एलोटमेन्ट लेखेर यी कम्पनीहरूको आइपिओ एप्लाई गर्नुहोला। तपाईँलाई यी दुईवटै कम्पनीहरूको आइपिओ परोस्। Best of luck, have a nice day, good luck.